स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
5 नम्बरमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रमका हाम्रो सञ्चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय गुरु रामराजा थापाज्यू, यसै वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न सङ्घ प्रदेश र नगर स्तरबाट उपस्थित हुनुभएका योगा हाम्रो गुरुज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण योगीहरूलाई मेरो व्यक्तिगत तर्फबाट चन्द्रागिरि नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार साथै अभिवादन गर्दछु। मैले योगाको विषयमा चर्चा गर्नु त पर्दैन, योगाको विषयमा योगा सम्बन्धी यहाँहरूलाई नै थाहा छ। मेन भनेको योगा भनेको के हो त भन्दाखेरि आफ्नो शारीरिक मानसिक रूपमा शरीरलाई स्वस्थ राख्नको लागि हामीले योगा गर्छौँ। त्यस्तै गरी हामी अनुशासित योग गर्ने मान्छेहरू एकदमै अनुशासित नियममा बस्ने, कानुनमा बस्नुहुन्छ भन्ने मलाई लागेको छ। मेन गरेर आजको यो हाम्रो पोहोर यो 2-3 वर्ष भयो जब हामी इलेक्टेड भइसकेपछि हाम्रो रामराजा दाजु लगायत हाम्रो 2-3 जना गुरुहरू मेरो नगरपालिकामा आउनुभएको थियो। मैले त्यति बेला नगर स्तरीय नै एउटा कार्यक्रम गरौँ भनेपछि यो पोहोर 2 वर्ष भयो नगर स्तरीय नै योगा चाहिँ सञ्चालन भएको थियो हाम्रो मातृत्वमा, जसले गर्दाखेरि अहिले चन्द्रागिरि नगरपालिकामा लगभग 25-20देखि योग सेन्टरहरू चाहिँ सञ्चालन भइरहेको छ। अहिले पनि यसको क्रम जारी नै रहेको छ। अब हामीले यो योगतिर हाम्रो चन्द्रागिरि नगरपालिकामा योगमय बनाउन सकेनौँ भनेदेखि हाम्रो नगरपालिकामा अहिले नगरपालिकामा मात्रै होइन कि यो नेपाल अधिराज्यभरि नै शारीरिक रोग त छँदैछ, त्यसमा अहिले बढी मात्रामा मानसिक रोगले पनि मान्छेहरू एकदम प्रतापित भएको कारणले गर्दाखेरि यो योगले शारीरिक मानसिक रूपमा चाहिँ तन्दुरुस्त राख्ने भएको कारणले गर्दाखेरि यहाँहरू मात्र होइन, अब हामीले हाम्रा बाल बच्चाहरूलाई पनि योगमा जोड्न सकेनौँ भनेदेखि अहिले थुप्रै युवाहरू हाम्रो बालकहरू चाहिँ यो बच्चाहरू चाहिँ एकदम यो मानसिक रोगले एकदम तर्पाकित भइसकेको अवस्थाको कारणले गर्दाखेरि मैले सम्पूर्ण अभिभावकज्यूहरूलाई तपाईँहरू मात्र होइन, हामी मात्र होइन, हाम्रा बाल बच्चालाई पनि, हाम्रा छोराछोरीलाई पनि योगमा जोड्नु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो अहिले नगरपालिकामा तपाईँहरूले योग सञ्चालन, उहाँले अहिले बजेट भन्नुभएको छ, बजेट हामीले यो 3 वर्ष हामी जब इलेक्टेड भएर आइसकेपछि योगको लागि हामीले बजेट छुट्याएको छौँ। ठाउँ ठाउँमा हामीले यहाँहरूले मागेको सामग्री, योगको लागि मागेको सामग्री यहाँहरूले भने जति पुर्याउन नसके तापनि नगरको क्षमता, योग्यता, आवश्यकता अनुसार हामीले सामग्री दिइरहेका छौँ। चाहे त्यो स्पिकर होस् चाहे म्याट होस्, त्यो हामीले दिइराखेको छौँ। योग गर्नको लागि चन्द्रागिरि नगरपालिकाको तर्फबाट यहाँहरूले सदा सदा सहयोग रहनेछ भन्ने कुराहरू मैले व्यक्त गर्दै योगको लागि यो नीति तथा कार्यक्रम हाम्रो बनिसकेको छ। नीति तथा कार्यक्रम अब बजेटिङको हामी प्रोसेसमा छौँ। त्यो बजेटिङमा यहाँहरूले पनि भन्नुभएको छ, मैले त्यसको लागि पहिल्यैदेखि छुट्याएको कारणले गर्दाखेरि बजेटको तपाईँहरूले पिर नगर्नुहोस्। फेरि बजेटको पिर नगर्नुहोस् भने तपाईँहरूले जति माग्नुभयो त्यो दिन सकिँदैन, किनभने नगरपालिकाको जति क्षमता छ, जति आवश्यक छ त्यो अनुसार मात्रै हामीले यहाँहरूलाई सामग्रीहरू हामी वितरण गर्नेछौँ भन्ने कुराहरू मैले राख्दै अबको दिनमा हाम्रो टोल टोलमा योगा लागि योगाको यो प्रशिक्षण चाहिँ अगाडि बढाउनु हुनको लागि सम्पूर्ण हाम्रो प्रशिक्षकज्यूहरूलाई हार्दिक अनुरोध गर्दै यो हामी अनुशासित हौँ, नियम कानुनमा बसौँ। अनुशासित र नियम कानुनमा बस्यौँ भनेदेखि अवश्य पनि हाम्रो शारीरिक मानसिकलाई हामीले तन्दुरुस्त राख्न सकिन्छ। हामी योग गर्छौँ। अब खानामा पनि हामीले अलिकति ध्यान दिनुपर्ने भएको।
कारणले गर्दाखेरि यतातिर पनि ध्यान दिनुहुनको लागि सम्पूर्ण हाम्रो योगीहरूलाई हार्दिक अनुरोध गर्दै चन्द्रागिरि नगरपालिकालाई योगमय बनाउनु हुनको लागि सम्पूर्ण यहाँ अतिथिज्यू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै यो हाम्रो 11औं अन्तर्राष्ट्रिय दिवसको शुभ अवसरमा चन्द्रागिरि नगरपालिकामा बसोबास गर्नुभएका सम्पूर्ण हाम्रो नगरवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा यो 11औं अन्तर्राष्ट्रिय योग दिवसको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबलाई योगमा समावेश गरौँ भन्ने शुभकामना व्यक्त गर्दै मैले मेरो भनाइ यही अन्त्य गरेँ। धन्यवाद।
गरौँ, निरोगी बनौँ। आजको यस 11औं योग दिवसको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना। आजको दिन सम्पूर्णको आजको दिन शुभ रहोस्। हस्, धन्यवाद सम्पूर्णमा।
धन्यवाद उहाँले छोटो शुभकामना मन्त्र गरेर जानुभयो।
हाँसिदिनुहोस् त हजुर। यो हाँसो सत्य स्वामी महाराज तथा आचार्य श्रीको सद्भाव अनुसार हामीले ओमको नमन साथ one world one health, harmony, international harmony and peace लागि हामीले आज हामी यसरी 11औं दिवसको कार्यक्रममा अन्तर्राष्ट्रिय दिवसमा हामी उपस्थित भएका छौँ। भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले सन् 2011 को 14 को 11 डिसेम्बरमा WHO मा एउटा प्रस्ताव राखेको थियो श्रद्धेय स्वामी महाराजको सदिच्छा विश्वको सीमान्तसम्म अब कुनै किसिमको भेदभाव नहोस्, मानसिक, शारीरिक तथा बौद्धिक रूपमा स्वस्थताको लागि योग बिना सम्भवै छैन। त्यसको लागि तत्कालीन नरेन्द्र मोदी सरकारको समेत सहभागितामा हाम्रो श्रद्धेय स्वामी महाराजको प्रतिनिधित्वमा एउटा प्रोटोकल तयार भएको थियो। त्यो प्रोटोकल अनुसार विश्व अबमा कुनै सीमाको बन्धन छैन, किनकि हामी सबै हार्मोनी र पिसमा विश्वास गर्छौँ, वान वर्ल्डलाई हामी सपोर्ट गर्छौँ, वसुधैव कुटुम्बकमलाई आत्मसात गर्दै म एकचोटि फेरि हामी सबै एकजुटता साथ यो हाम्रो प्रोग्राम हो, किनकि भारत र नेपालका तत्कालीन महामहिम स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाले एब्रप्टली WHO मा एक्सेप्ट गरेको यो प्रस्तावलाई हामीले हरेक वर्षको 11 जुन, जसमा मूलत उत्तरायणको मूल सूर्यको सबै प्रभाव पर्ने डिभाइन एनर्जीको फ्लो हुने दिन छ। आज त्यो डिभाइन एनर्जी हामी सबैमा फ्लो हुने भाव साथ म मञ्चासीन आजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा सबै दिव्य आत्माहरूलाई म श्रद्धेय स्वामी महाराज आचार्य र पतञ्जलि योग समिति नेपालका हाम्रा मुख्य केन्द्रीय प्रभारी लवदेव गुरु तथा म बागमती प्रदेशको प्रभारी आदरणीय गोविन्द औजलेज्यूले मलाई मर्जी भएको छ कि यो कार्यक्रमको सफलताको लागि मेरो तर्फबाट सबैलाई हार्दिक हार्दिक शुभकामना टक्राउन उहाँले निवेदन गरे अनुसार हजुर सबलाई हार्दिक हार्दिक वन्दना, शुभकामना र मेरो तर्फबाट नै यो शुभकामना टक्राउँदै we are the world, there is no division between age group, लिङ्ग र कुनै किसिमको भेदभाव छैन। अब हामी सबै एक हौँ। हाम्रो देशबाट सुरु भएको यो योगको हो प्रणेता आराध्य देव महादेवको त्यो भाव पार्वती, अनि त्यसपछि मच्छिन्द्रनाथ, मीननाथ, चौरङ्गीनाथ अनि स्वामी दयानन्द सरस्वती र स्वामी महाराज तथा आचार्यलाई बोध गर्दै नेपाल माताका सपुत पतञ्जलि महर्षिलाई जोड्दै अब यो पुरा विश्वको जबसम्म यो निरन्तरता रहन्छ, सूर्य र चन्द्र जसलाई हामी दायाँ आँखालाई सूर्यको प्रतीक र बायाँ आँखालाई चन्द्रको प्रतीकलाई स्वबोध गर्दै तत्त्वमसि श्वेतकेतु अहम प्रज्ञानम, त्यो ब्रह्म अब विश्व ब्रह्माण्डमा फैलोस्। योग जीवन्तता र जीवन जिउने कला मात्र होइन, अब यसले मानसिक तथा शारीरिक र बौद्धिकताले सबैको वान, जुनको चाहिँ मूल नारा नै के छ त, वान वर्ल्ड वान हेल्थ, यो भाव सबैमा रहोस्। ओम तत्सत। ए भाव।
को नमन।
अन्तर्राष्ट्रिय योग दिवस 2025। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपां करोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। उपस्थित केन्द्र, प्रदेश, जिल्ला, महानगर, नगरका अग्रज ऋषि परम्पराका पथ प्रदर्शक गुरुजीहरू, आदरणीय योग साधक साधिकाज्यूहरू, चन्द्रागिरि नगरपालिकाका आदरणीय जनप्रतिनिधिज्यूहरू तथा विभिन्न तहमा रहेर सेवा गरिरहनुभएका राष्ट्र सेवक कर्मचारीज्यूहरू, कार्यक्रम आयोजना चन्द्रागिरि नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, सिप्रदियन सहायता संस्थाका आदरणीय पदाधिकारीज्यू उपस्थित हुनुहुन्छ भने आदरणीय पदाधिकारीज्यूहरू र उहाँको प्रतिनिधि हुनुहुन्छ सिप्रदियन सहायता संस्थाको धनञ्जय महर्जनज्यू, उहाँ लगायत उहाँलाई पनि मैले एकदम स्वागत गरेँ। यस ऋषि योग साधना केन्द्रको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। त्रिशक्ति ब्याङ्केट प्रणालीका सञ्चालकज्यूहरू स्वीकार गरी पाल्नुभएका समाजसेवी विद्वतवर्ग लगायत उपस्थित सम्पूर्ण योग प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। आज यो पावन अवसरमा ओम ऋषि योग साधना केन्द्रको संयोजक तथा नगर योग समिति सल्लाहकारका हैसियतले तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दै अन्तर्राष्ट्रिय योग दिवस 2025 को शुभकामना व्यक्त गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेको छु। योगश्चित्तवृत्ति निरोध, महर्षि पतञ्जलिको यो अमर वाक्यले योगको वास्तविक अर्थ बताउँछ। योग भनेको केवल आसन प्राणायाम मात्र नभएर यो आत्मा र परमात्माको मिलन हो, अर्थात् समाधि हो। यो शरीर मन आत्माको पूर्ण सन्तुलन हो। आजको भौतिकवादी युगमा मानिसले भोगविलासमा डुबेर आफ्नो आन्तरिक शक्ति शान्ति गुमाएको छ। तनाव, चिन्ता र रोगले मानव जीवनलाई ग्रस्त बनाएको छ। यस्तै बेला योगले हामीलाई सही मार्ग देखाउँछ। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, सबैको कल्याण होस्, कोही दुखी नहुन् भन्ने यो वैदिक मन्त्रको भावनाले योग भावना योगले सिकाउँदछ। ओम ऋषि योग साधना केन्द्रको स्थापना कालदेखि नै हाम्रो लक्ष्य रहेको छ योगको शुद्ध र ऋषि परम्परालाई जनमानससम्म पुर्याउने। नारा जसरी पृथ्वी एउटा छ त्यसैमा सम्पूर्ण प्राणी जगतको अस्तित्व अडेको छ, त्यसै गरी स्वास्थ्य पनि हाम्रो जीवनको एउटै अमूल्य धन हो। यसै बीच हाम्रो जीवन अडेको छ। Yoga for own health, own earth own health, yoga for own earth own health, यो 11औं अन्तर्राष्ट्रिय योग दिवसको स्लोगन यही रहेको छ। हामी विश्वास गर्छौँ कि योगले व्यक्तिगत स्वास्थ्यदेखि सामाजिक कल्याणसम्म सबै क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन सक्दछ। वसुधैव कुटुम्बकम, सारा संसार एउटै परिवार हो भन्ने उदात्त भावनालाई योगले मूर्त रूप दिन्छ। महान सङ्कल्पलाई, महान कार्यक्रमलाई सफल बनाउन योगदान पुर्याउने हाल्नुभएका सम्पूर्ण निकायहरूप्रति हार्दिक कृतज्ञता पुनः व्यक्त गर्न चाहन्छु। यहाँ केही नामहरू म उद्धृत गर्न चाहेँ। चन्द्रागिरि नगरपालिकाको निरन्तर सहयोग र प्रोत्साहन मिलेको छ, उहाँलाई धन्यवाद। चन्द्रागिरि वडा नम्बर 5 का वडा अध्यक्षज्यूको नेतृत्व र मार्गदर्शन प्राप्त गरेका छौँ। सिप्रदी सहायता संस्थाको निस्वार्थ सेवा भावना, त्रिशक्ति ब्याङ्केटको उत्कृष्ट व्यवस्थापन, हाम्रा सम्पूर्ण योग गुरुहरूको अमूल्य ज्ञान र शिक्षा, सम्पूर्ण साधक साधिकाहरूको उत्साह र लगनशीलता टोलवासी र शुभचिन्तकहरूको अटुट साथ, त्यस्तै चन्द्रागिरी मेट्रोका मिडियाकर्मी गोपाल पाठकज्यू लगायत सम्पूर्ण उपस्थित दिव्य आत्माहरूमा स्वागतम, स्वागतम, स्वागतम। यसैबिच मैले खादा माला चाहिँ केही पनि गरेँ।
एकचोटि सबैजनाले उच्च स्वरमा ओमलाई सम्बोधन गर्दै ओम भनिदिन आग्रह गर्छु। ओम। प्रमुख अतिथि यस चन्द्रागिरि नगरपालिकाका उपमेयर बसन्ती श्रेष्ठज्यू, त्यसै गरी पतञ्जली योग समितिका केन्द्रबाट आउनुभएका केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेशबाट पाल्नुभएका प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्लाबाट आउनुभएका जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न नगरबाट आउनुभएका नगर संयोजक लगायतका पदाधिकारीज्यूहरू, त्यसै गरी यहाँ सम्पूर्ण उपस्थित हुनुभएका वडाका प्रतिनिधिज्यूहरू, यस वडा नम्बर 5 का प्रतिनिधि लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी यस चन्द्रागिरीभित्र र बाहिरबाट पनि काठमाडौँ जिल्लाबाट आउनुभएका सम्पूर्ण योगी साधक तथा योग संयोजकहरूलाई एकदमै विशेष विशेष यहाँ मैले धन्यवाद दिन चाहन्छु। विशेष गरेर धन्यवाद दिन चाहन्छु। आज 11औं अन्तर्राष्ट्रिय योग दिवस विश्वभरि मनाइरहेको छ। यसको थिमै yoga for one world one health भन्छ। यसको अर्थात् विश्वमै स्वस्थ रहनलाई प्रत्येक व्यक्ति स्वस्थ रहनुपर्छ भनेर यसको थिम रहेको छ। भर्खरै हाम्रो प्रदेश पराजीले भन्नुभयो, अहिले आचार्य श्री स्वामी महाराज तथा आचार्य श्रीको सूक्ष्म उपस्थितिमा इन्डियामा ठुलो कार्यक्रम भइरहेको छ। त्यसै गरी नेपाल अधिराज्यभरि पनि यो योग दिवस 11औं योग दिवस भव्य तथा सभ्य प्रकारले कार्यक्रम भइरहेछ। त्यसै क्रममा यस चन्द्रागिरीमा पनि यो शुभ अवसर दिनुहुने सम्पूर्ण केन्द्रदेखि जिल्लाको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो सुरुमा एकचोटि योग दिवस मनाउने भन्ने कार्यक्रमको यो कुराहरू गर्दा गर्दा आज यहाँ मनाउन पाएकोमा यो चन्द्रागिरीमा हामीले तेस्रो पटक चाहिँ यो योग दिवस मनाइरहेको छ। विशेष गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म विशेष धन्यवाद दिन चाहन्छु यस जुन पार्टीका, यो पार्टी प्यालेसका जो ओनर हुनुहुन्छ उहाँले यो हल उपलब्ध गराइदिनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन्छु। नगरलाई सदैव म धन्यवाद दिन चाहन्छु, उहाँले प्रत्येक कलमा यो योगमा उपमेयरज्यूले सहयोग साथ दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी म यहाँ जुन हाम्रो यो म्याटहरू उपलब्ध गराइदिनु भएको छ, संस्था छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी म हाम्रो चन्द्रागिरी मेट्रोका गोपाल पाठक उहाँलाई धन्यवाद दिन्छु। उहाँले यो हाम्रो योगलाई सम्प्रेषण गरेर सञ्चार गरेर मानव जगतमा चन्द्रागिरीलाई त नेपालभरि अन्त पनि यो समाचार सम्प्रेषण गरिदिनु भएको छ, उहाँलाई धेरै विशेष धन्यवाद दिन चाहन्छु। किनभने समय छोटो छ, मैले लिनै पर्छ। यहाँ अहिलेसम्ममा 17वटा चाहिँ साधना केन्द्र सञ्चालन भइरहेका छन्। त्यसमध्ये म नाम लिन चाहन्थेँ, आज मैले नाम लिन चाहिनँ किनभने समयको पाबन्दी छ। नत्र भने म प्रत्येक उहाँको संयोजक तथा यो साधक साधिका जो हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन्छु। यो माहौल क्रिएट गर्नलाई चन्द्रागिरीमा एक घर एक योगी बनाउनलाई जुन पहल गर्नुभएको छ, हामीले थोरै बाटो मात्रै देखाएका हौँ। यसको साथ सहयोग दिने सम्पूर्ण योगीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित आयोजक टिमहरू हुनुहुन्छ, महिला पतञ्जली योग टिम र यस ऋषिकेश ओम ऋषिकेश साधना केन्द्र, ऋषि योग साधना केन्द्रका सम्पूर्ण टिम संयोजक लगायत र नेपाल पतञ्जली योग समितिका तिनवटा संयुक्त युवा कार्यक्रम गरिरहेका छौँ। यसलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित आसीन हुनुहुने मञ्चमा उपस्थित हुनुहुन्छ जनप्रतिनिधिहरू, योगका धेरै धुरन्धर गुरुहरूदेखि लिएर अहिले जो अगाडि बसिरहनु भएको छ उहाँका योगका पारीहरू जुन आफ्नो स्वास्थ्यको लागि आफ्नो समय दिइरहनु भएको छ, सबै कुरा यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। एउटा कुरा म विशेष गरेर यो सम्पूर्ण योग संयोजकज्यूहरूलाई एउटा के भन्न चाहन्छु भने तपाईँहरूले बिहान योग गरेर एउटा अनुशासन पनि थोरै सिकाइदिन अनुरोध गर्दछु। किनभने कुनै पनि कार्यक्रम हुँदाखेरि यहाँ हल्ला गर्ने, यहाँ बसेर चिया खान जाने मान्छेलाई हतार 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 हतार, यो हतारले सबै सम्पूर्ण कुरा बिग्रिरहेको हुन्छ। तपाईँले समयलाई म्यानेज गर्न सक्नुभयो भने तपाईँ कहिले सफल हुन सक्नुभयो। त्यही भएर समयलाई म्यानेज गर्न सक्नुपर्छ, किनभने प्लेन चढ्दाखेरि त्यहाँबाट टाइम हुन्छ, त्यसको हरेक कुरा चाहिँ तपाईँको समय भयो भने त्यो सबै गन्तव्य हुन्छ, हतार भयो भने त्यो कुनै पनि कुरा हुँदैन। त्यसै गरेर हामी यत्रो कार्यक्रम भइरहेछ, यहाँ उठेका छौँ, बाहिर गएका छौँ, चिया खाछौँ, यता गरेका छौँ, गफ गरेका छौँ, त्यो होइन। गफ गर्ने समय भनेको 7 बजी पछि हो। 2 घन्टा तपाईँले नितान्तै योगलाई दिनुहोस्, तपाईँको स्वास्थ्यलाई दिनुहोस्, तपाईँ अनुशासन दिनुहोस्, जसले गर्दा तपाईँको जीवन तपाईँमा आउने भोलिको पिँढीहरूले पनि सिकोस्। हाम्रो उपमेयरले भन्नुभयो सुरुमा अनुशासन कमी पाएँ मैले भन्नुभयो, मलाई पनि दुःख लाग्यो। हुनसक्छ हाम्रो कमजोरी हुनसक्छ, नगर अध्यक्षको नाताले मैले पनि यहाँलाई भन्न सकिरहेको थिइनँ होला, त्यसले गर्दा अब म भन्छु, जो यहाँ संयोजक हुनुहुन्छ 17 18 साधना केन्द्र चन्द्रागिरिमा छ र अन्य बाहिरबाट आउने साधना केन्द्र हुनुहुन्छ, उहाँले कुनै पनि टाइममा क्लास हुँदा अनुशासनको हातलाई यहाँले 2 घन्टाको बिचमा राख्नु हुन म अनुरोध गर्छु।
उठ साथी उठ, योगा गर्न छुट, स्वस्थ शरीर शान्त मन यही हो जीवन, स्वस्थ शरीर शान्त मन यही हो जीवन, स्वस्थ शरीर शान्त मन यही हो जीवन, स्वस्थ शरीर शान्त मन यही हो जीवन। धन्यवाद।
लामो श्वास छोड्दै शीतलता महसुस गर्छ, पूरा बेहोस। त्यसपछि भ्रामरी प्राणायाम छ। भ्रामरी प्राणायाममा दुई प्रकारले गर्न सकिन्छ। हामी सानो मुद्रा लगाएर दुवै हातको बुढी औँला कानमा अनि त्यसपछि औँला निधारमा अनि आँखा नासिका पनि सँगसँगै बाहिर आइरहेको छ। म पुरा ध्यानस्थ भएको छु। ममा कुनै तनाव छैन। ममा भित्र शरीरमा ऊर्जा त्यो भावसँगै पुरा ध्यानस्थ भई महसुस। त्यही ध्यानमा हुँदै हुँदै म आफ्नो मनलाई एकैछिन शरीरको अवस्थामा लैँ। यसमा हाम्रो आत्मविकास जोडिएको छ। म स्वयंका प्रति, कुटुम्बप्रति, कार्य, समाज र विश्वका प्रति शान्ति, आनन्द र स्वास्थ्यका प्रचारका लागि कटिबद्ध छु। म सङ्कल्प लिन्छु कि सधैँ आफ्नो सोचमा सन्तुलन बनाइराख्नेछु। यस्तो मनस्थितिले मेरो उच्चतम आत्मविश्वासको असीमित सम्भावनाहरू प्रदान गर्दछ। म आफ्नो कर्तव्य निर्वहनका प्रति, कुटुम्ब र कार्यका प्रति तथा समाज अनि सम्पूर्ण विश्वमा शान्ति, स्वास्थ्य र सौहार्दको प्रसारका लागि कृत सङ्कल्पित छु। म सधैँ योग गरिरहनेछु, योग मार्गलाई पछ्याइरहनेछु। यो भावसहित अब शान्ति पाठ गर्छौँ। लामो सास तानिदिउँ।
अभिवादन सर्वेभ्यो नमः। मातृभूमि नेपालको सच्चिदानन्द भगवानको सम्पूर्ण गुरुजनहरूको अनि सम्पूर्ण भगवानहरूको विषयमा कुनै बानीको विषयमा व्यक्तिगत रूपमा मलाई माफ गर्नुपर्छ। अबको बिस्तारै कार्यक्रममा हामी यो माइक हस्तान्तरण गर्दैछु। नमो नमः। अब त्यसपछि धेरै शान्त भइसक्यो, हल्ला नगरी बस्नुहोस् किनकि हामी योगी हौँ।
व्यक्तिहरू सबैको उपस्थित भएको छ। यो अनुशासन अलिकति भएन कि जस्तो मलाई लागिरहेको छ। सम्पूर्ण गुरुलाई भित्र आएर यस र हामी सबैजना राष्ट्रवासी सम्मान गर्दै।
धेरै खुसी पनि हुँदैन, तपले त्यही सिकाउँछ र अलिकति कसैले केही सम्मान गरेन भने म दुखी पनि हुन्न। त्यति मैले सिकाएको छु भने हाम्रा यत्रा अग्रज गुरुहरूलाई यो मेरो एकदम त्यसका लागि सहज हो।
विशेष विशेष धन्यवाद दिँदै, सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मैले अलिकति धेरै बढाएँ, अझ धेरै तिर यहाँ लेखेर ल्याएको छु मैले। सबलाई एकदम यो स्वागत र धन्यवाद ज्ञापन चाहिँ इन्डिभिजुअल व्यक्तिहरूलाई धन्यवाद दिनुपर्ने हुन्थ्यो, समयको पाबन्दी छ, त्यसले गर्दाखेरि आजको यो कार्यक्रमलाई यही समापन गर्दै आजको 11औं अन्तर्राष्ट्रिय दिवसलाई समापन गर्ने अनुमति माग्दै समापन भएको घोषणा गर्छु।